रिजल्ट राम्रो आउँछ जस्तो लाग्छ मलाई हैन। प्लेयरहरूले आफ्नो 100% दिने हो भनेपछि चाहिँ रिजल्ट चाहिँ राम्रो आउँछ र टेस्ट नेसनलाई चाहिँ हराउन सकिन्छ र कोही न कोही टेस्ट नेसन चाहिँ हार्छ जस्तो लाग्छ मलाई नेपालसँग चाहिँ।
मलाई थाहा छैन अब सेकेन्ड राउन्ड हामी पुग्छ कि पुग्दैनौँ, किनभने सबै टिम त्यतिकै कम्पिटेटिभ छन् र तिनवटा त टेस्ट प्लेइङ नेसनहरू छन् जुन कि भास्टली एक्सपिरियन्स छन्। तर योपालि राम्रो गर्छ हाम्रो टिमले जस्तो लाग्छ र हामीले चाहिँ नि उहाँहरूलाई राम्ररी स्वागत गर्ने मौका पाउँछ जस्तो लाग्छ। नेपालको अब अहिले विगतको भनौँ न एक डेढ वर्षको हामीले पर्फर्मेन्स हेऱ्यो भने नेपाल टिमको एउटा डाउन फेजबाट एकदमै राम्ररी पिक गरेर हामी यहाँ पुगेका छौँ र अहिले एक डेढ वर्षको पर्फर्मेन्स एकदमै राम्रो छ। हाम्रो यङ टिम छ, सबभन्दा एडभान्टेज त्यो छ। अहिले पनि हामीले रिसेन्टली पनि जति यो वर्ल्ड कपका तयारीहरू गरेका छौँ त्यो पनि राम्रो छ, त्यसमा आएको हाम्रो प्रदर्शनहरू राम्रो छ। त्यस कारणले यो वर्ल्ड कपमा हाम्रो प्रदर्शन चाहिँ नै मलाई लाग्छ 2014 को भन्दा पनि अझ बेटर हुन्छ जस्तो लाग्छ र टी20मा मेरो अलिकति दखल पनि राम्रो भइसकेको छ हाम्रो टिमको, धेरै म्याचेसहरू एक्सपोजरहरू इन्टरनेसनल लेभलको भइसकेको छ। त्यस कारणले यो वर्ल्ड कप चाहिँ हाम्रो लागि चाहिँ नै मच बेटर होला जस्तो चाहिँ मलाई लाग्छ।
मलाई त कस्तो फिल हुन्छ भनेपछि नेपाललाई राम्रोसँग चिनाउने मौका यही नै हो, किनकि अब हामीहरूले वर्ल्ड क्रिकेट लिगको अरू गेम खेल्नु र यतातिरको एसियातिरको गेम खेल्नुमा त्यति धेरै फरक पर्छ मलाई लाग्दैन, धेरै वर्ल्डले नै हेर्छ जस्तो मलाई लाग्दैन होइन। तर वर्ल्ड कपमा चाहिँ सबैको नजर हुन्छ होइन, किनकि टेस्ट नेसन भनेपछि वर्ल्ड कप त्यो विश्वले नै हेरेर आउँछ कि कसले कस्तो खेलिरहेछ भनेर होइन। त्यसैमा पनि अब तपाईँले टेस्ट नेसनलाई हराउनुहुन्छ भने चाहिँ को टिम आयो, कसरी हरायो, के हो भन्ने कुरा चाहिँ त्यसपछि चाहिँ नेपालको बारेमा पछाडिदेखि सबै हेर्न थाल्छ कि उनीहरूले कसरी खेलिरहेको रहेछ, कसरी सुरु गर्यो यिनीहरूले क्रिकेट, अहिले चाहिँ कसरी हरायो भन्ने सबै कुरा हेर्न थाल्छ होइन। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि टेस्ट नेसनलाई चाहिँ हराउनुपर्छ होइन, किनकि टेस्ट नेसनलाई हराउनुको त्यो प्लेयरलाई पनि मजा पनि छुट्टै हुन्छ होइन, र कन्ट्री खुसी पनि हुन्छ र सबैलाई चिनाउने मौका पनि यही नै हो कि नेपाल पनि छ है, क्रिकेट खेल्छ राम्रो क्रिकेट भनेर।
पहिले हामीले भन्थ्यौँ कि हाम्रो बलिङ र फिल्डिङ एकदम राम्रो छ, ब्याटिङ अलिकति विक छ। तर अहिले रिसेन्टली हेऱ्यो भने हामीलाई त ब्याटिङले पनि म्याचेसहरू जिताइरहेको छ। हामी टी20मा 180, 190 को स्कोर गरिरहेका छौँ, त्यसलाई चेज पनि गरिरहेका छौँ। चेजिङको एउटा हाम्रो चाहिँ नि अलिकति समस्या थियो पहिले, त्यो पनि छैन, अहिले चेजिङ पनि गरिरहेका छौँ। त्यो सबै इन टोटालिटीमा हेर्दाखेरि चाहिँ नि बलिङ पनि राम्रो छ, फिल्डिङ हाम्रो अलवेज राम्रै थियो र ब्याटिङ पनि अलिक प्लस भएर आएपछि चाहिँ नि अलिकति हामीसँग म्याच विनिङ प्लेयरहरू जस्तो दिपेन्द्र सिंह ऐरी भयो होइन, कुशल भुर्तेल भयो, आसिफ भयो, यिनीहरू तिनीहरू वर्ल्ड क्लास ब्याट्सम्यानहरू छन् हामीसँग अहिले चाहिँ नि। यिनीहरू कुनै पनि राम्रो टिमको ब्याट्सम्यान भन्दा यिनीहरू कम छैनन्। सो यो सबै कारणले गर्दा चाहिँ नि हाम्रो टिम चाहिँ अलिकति सन्तुलित राम्रो छ र राम्रो प्रदर्शन गर्छ जस्तो लाग्छ।
अब पहिला हामीहरूले अब खेल्दाखेरिबाट अब 2010, 11, 12तिर पनि कस्तो थियो कि माहौल ब्याटिङ त्यस्तो खासै थिएन नेपाल टिमको होइन। त्यतिखेर पनि कस्तो भइरहेको थियो कि तपाईँको 50 ओभरको खेल्यो भने चाहिँ 180 रन बनाउने, 190 रन बनाउने, त्यसैमा जित्ने भन्ने थियो हुन्थ्यो होइन। अब टी20 खेल्यो भने 120, 25, 30 रन बनाउने, त्यसैमा जित्ने जसरी पनि भन्ने हुन्थ्यो होइन। अब अहिले त्यतिखेरको ब्याटिङ लाइनअप र अहिलेको हेर्ने भनेपछि एकदमै फरक छ होइन। किनभने अहिले चाहिँ अब त्यो यस्तो हो, त्यो जेनेरेसन चेन्ज भएपछि त्यो माहौल पनि चेन्ज हुँदै अनि त्यसपछि त्यो टेक्निकदेखि लिएर सबै कुरा चेन्ज हुँदै आउँछ होइन। अब अहिले जस्तो छ यसपछिको 5 वर्षपछि योभन्दा पनि राम्रो हुँदै रहन्छ होइन, त्यो अपग्रेड भइरहेछ ब्याटिङमा चाहिँ होइन। अब त्यतिखेरको अब बलिङ त्यतिखेर एकदमै राम्रो थियो होइन, नेपाल टिमको स्ट्रेन्थ भनेको बलिङ र फिल्डिङ नै त्यतिखेर पनि थियो होइन। शक्ति दाई, बसन्त दाईदेखि लिएर सबै राम्रो थियो। अब अहिले हेर्ने हो भनेपछि अहिले सबै ओभरअल अहिले टिम पुरा एकदम ब्यालेन्स छ जस्तो मलाई लाग्छ होइन। किनभने चाहिँ ब्याटिङमा पनि त्यो ऊ छ, त्यो लास्टसम्म ब्याटिङ गर्न सक्ने क्षमता छ र बलिङमा पनि एकदम राम्रो छ।
पहिले के हुन्थ्यो भने दुई तिन महिनामै एउटा कुनै एसिया कपको कुनै एसिसीको कुनै इभेन्ट आउँथ्यो, त्यसमा हाम्रो टिमले पार्टिसिपेट गर्थ्यो, या आइसिसीको कुनै इभेन्ट आउँथ्यो नि त्यसमा पार्टिसिपेट गर्थ्यो, त्यसपछि फेरि ग्याप हुन्थ्यो कि हाम्रो टिमको। अहिले चाहिँ के भएको छ भने डोमेस्टिक हामीले चाहिँ नि यहाँ डोमेस्टिकमै हामीले चाहिँ नि घरेलु मैदानमा चाहिँ नि बाहिरका टिमहरू कम्पिटेन्ट टिमहरूलाई बोलाएर हामीले चाहिँ नि म्याचेसहरू सिरिजहरू खेलिरहेको छौँ। त्यसले चाहिँ नि कन्टिन्युटी दिएको छ कि त्यस कारणले चाहिँ नि यो तयारी चाहिँ राम्रो छ। अलिकति मलाई खालि मनमा लागेको कुरा के हो भने अलिकति हामीले ओभर प्रिपेयर्ड गऱ्यौँ कि जस्तो पनि कहिलेकाहीँ मलाई फिल भइरहेको छ। किनभने अब मे 5-6मै हाम्रो टिम गइसकेको छ, 2 महिना लामो अमेरिकाको बसाइ त्यति सजिलो हुँदैन। यति लामो समयसम्म चाहिँ नि परिवारसँग बाहिर बसेर या बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टमै बसिराख्न चाहिँ नि सजिलो हुँदैन। त्यो अलिकति मलाई कता कता चाहिँ फिल भइरहेछ कि अलिकति धेरै हामी चाँडै गयौँ कि जस्तो चाहिँ फिल भइरहेछ। होपफुली राम्रो होस्, यसले मैले सोचे जस्तो नहोस् र राम्रै रिजल्ट दियोस् यो तयारीले।
50 ओभरमा चाहिँ अलिक गाह्रो हुन्छ जस्तो मलाई लाग्छ होइन, किनकि 50 ओभरमा एक्सपिरियन्स एकदमै धेरै काउन्ट गर्छ होइन, किनकि अब उनीहरू टेस्ट नेसन भनेपछि उनीहरूको एक्सपिरियन्स एकदमै हाई हुन्छ होइन, कसरी खेल्ने के गर्ने, मेन्टली स्ट्रङदेखि लिएर सबै कुरा हुन्छ होइन। तर टी20मा चाहिँ मोमेन्टमको गेम हो होइन, किनकि मोमेन्टम कता सिफ्ट भइरहेछ के भइरहेछ भन्ने कुरा मात्रै होइन। अनि टी20मा हराउने चान्सेस चाहिँ एकदमै धेरै जस्तो मलाई लाग्छ होइन। अनि अब अलिकति राम्रो गर्ने हो भने चाहिँ टेस्ट नेसनलाई हराउन सक्छ होइन। अब टेस्ट नेसनलाई अब जित्नै सकिन्न भन्ने पनि होइन होइन, किनभने चाहिँ अब टेस्ट नेसन तिनवटा छ, तिनवटामा जसलाई पनि जित्न सक्छ र दुईवटा जित्नु पनि सक्छ, तिनटै पनि जित्न सक्छ होइन। तर क्रिकेट चाहिँ राम्रो खेल्नु पऱ्यो होइन। अब जस्तो जे भए पनि रिजल्ट जता जे आए पनि जे पनि क्रिकेट राम्रो गरेर आफ्नो प्रोसेस राम्रो थाल्यो भने चाहिँ रिजल्ट चाहिँ आउँछ होइन राम्रो नै। त्यसले गर्दा अब यही टिमलाई हराउँछ भन्ने चाहिँ क्रिकेटमा चाहिँ सकिँदैन होइन। कहिले पनि अब विक टिम पनि कहिलेकाहीँ विक टिमसँग पनि हारेर आउँछ क्रिकेटमा भनेपछि चाहिँ त्यो चाहिँ एकदमै भन्न मिल्दैन होइन। तर राम्रो क्रिकेट खेल्ने भनेपछि चाहिँ जुनसुकै टिमलाई नै हराउन सक्छ चाहिँ।
अब अलिकति पहिले जस्तो एकदम हामीलाई त्यो ट्याबु छैन टेस्ट नेसनको, किनभने इन्डिया पाकिस्तानलाई फेस गरिसक्यौँ हामीले, they are the best team होइन। श्रीलङ्काको ए टिमलाई पहिले पनि फेस गरिसकेका छौँ, त्यस कारणले अहिले वेस्ट इन्डिज एलाई पनि फेस गर्यो रिसेन्टली। त्यस कारणले त्यो एकदम हामीलाई अननोन टेरिटरी चाहिँ होइन अब अहिले टेस्ट नेसन। तर ओभियसली हामीले खेल्नुपर्ने जति उहाँहरूसँग म्याचेसहरू खेलेका छैनौँ स्ट्रङ टिमसँग, त्यो जति बढी खेल्छौँ त्यति राम्रो हुन्छ। त्यस कारणले अब पहिले जस्तो चाहिँ नि तपाईँलाई एकदम प्लेयर्सहरूमा चाहिँ नि एङ्जाइटी हुने या भनौँ न एकदम राम्रो टिमसँग खेल्ने भन्ने चाहिँ नि जस्तो नहोला जस्तो लाग्छ। त्यो प्रेसर चाहिँ राम्ररी म्यानेज गर्नुहुन्छ जस्तो लाग्छ र प्रेसर I think त अपोनेन्टमा हुन्छ कि जस्तो लाग्छ, किनभने उहाँहरूले पनि हाम्रो गेम हेर्नुभयो होला, एसिया कपमा पनि हेर्नुभयो होला, चाहिँ अरूसँग अरू म्याचेसहरू वेस्ट इन्डिजको म्याचेसहरू पनि हेर्नुभयो होला उहाँहरूले प्रिपरेसनको क्रममा, त्यसमा हाम्रो टिमको राम्रो प्रदर्शन भएको छ कि। त्यस कारणले त्यो अब त्यो त्यति ठुलो चाहिँ इस्यु नहोला कि जस्तो लाग्छ मलाई। हेर्नुहोस्, टी20 फर्मेट यस्तो फर्मेट हो, कुनै पनि टिमले कुनै टिमलाई हराउन सक्छ। अहिले तपाईँले रिसेन्टली फलो गर्नुभयो भने अमेरिकाले बङ्गलादेशलाई दुईवटा म्याच हराइदिइसक्यो उनीहरूको सिरिजमा होइन। सो बङ्गलादेश टेस्ट नेसन हो, अमेरिका भने हामी जस्तै एसोसिएट नेसन हो। त्यस कारणले जित्न चाहिँ कसैले कसैलाई हराउन चाहिँ कसैले कसैलाई सक्छ। तर अब अलिकति टफ टिम भन्नाले साउथ अफ्रिका होला कि जस्तो लाग्छ मलाई उसलाई बिट गर्नलाई। बाँकी अब नेदरल्यान्ड्स भयो, बङ्गलादेश भयो या श्रीलङ्का भयो, I think यो तिनवटा टिमसँग चाहिँ नि हामी मजाले जित निकाल्न सक्छौँ जस्तो लाग्छ।
अनि नेपालले त होममा जहिले पनि राम्रो नै क्रिकेट खेलिरहेको हुन्छ होइन, किनकि अब होम कन्डिसनदेखि लिएर अब त्यो फ्यानहरूदेखि लिएर सबैको सपोर्ट हुन्छ र त्यसले गर्दा चाहिँ क्रिकेट चाहिँ खेल्न सजिलो हुन्छ होममा चाहिँ होइन। अवेमा गएपछि चाहिँ अलिकति गाह्रो हुन्छ, च्यालेन्जिङ हुन्छ होइन, पिचदेखि लिएर सबै कुरा गाह्रो हुन्छ। त्यो अब त्यसमा चाहिँ अब कति चाँडै एड्याप्ट हुन्छ भन्ने कुरा हो प्लेयरहरू बाहिर गएपछि खेल्नलाई चाहिँ होइन। अब होममा त्यस्तो नराम्रो भएको छ जस्तो मलाई लाग्दैन होइन, किनकि अब हेर्ने भनेपछि चाहिँ अब सबै गेमहरू चाहिँ राम्रो नै खेलिरहेको छ होममा होइन। अब वेस्ट इन्डिज एसँग खेल्यो त्योमा पनि राम्रो 3-2 भनेको एकदमै राम्रो रिजल्ट हो होइन खासमा चाहिँ हेर्ने भनेपछि, किनकि त्यो टिमबाट पनि 3जना वर्ल्ड कप के अरे वर्ल्ड कपको स्क्वाडमा छ वेस्ट इन्डिजबाट भनेपछि राम्रो स्क्वाड थियो उनीहरूको पनि। अब त्योमा पनि दुईवटा गेम जित्यो भनेपछि एकदमै राम्रो हो होइन। अब पोजिटिभ कुराहरू लिएर जानु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। वर्ल्ड कपमा जाँदाखेरि चाहिँ अब त्यो पछाडि के भयो भन्ने कुरा चाहिँ धेरै सोचेर चाहिँ फाइदा हुन्छ जस्तो मलाई लाग्दैन होइन। अब अर्को कुरा भनेको रिजल्ट कहिले तलमाथि हुन्छ होइन, अब कहिलेकाहीँ हार जित हुन्छ, तर अब प्लेयरभित्र छिरिसक्यो भने त अब राम्रो गर्नलाई छिरेर आउँदैन, कहिलेकाहीँ अब हुन्छ रिजल्ट यताउता भइरहेको हुन्छ होइन। तर अब टिम अहिले ओभरअल हेर्ने भने चाहिँ राम्रो छ।
हामीले सबै 100% म्याच त जित्न सक्दैनौँ, चाहे जत्तिकै विक टिमसम्म खेले पनि जित्न सक्दैनौँ कि। तर इन टोटालिटी तपाईँले हेर्नुभयो भने जितको रेसियो धेरै छ नि अहिलेको एक वर्षमा त हाम्रो हारको रेसियो थोरै छ। हामीले क्वालिफाई नगरे त सायद अस्ति एउटा एसिया कपमा त्यो टी20मा मात्रै क्वालिफाई नगरे हो हामीले, अदरवाइज त हामीले राम्रै खेलिरहेका छौँ। त्यस कारणले अब सबै म्याच नै जित्छ भन्ने अपेक्षा त हुन्छ होला होइन, जितोस् भन्ने चाहना पनि हुन्छ होला, तर त्यो रियालिटीमा त्यति पोसिबल हुँदैन। तर ओभरअलमा चाहिँ नि राम्रो फर्ममा छ टिम होइन, टिमको कम्बिनेसन राम्रो छ, टिम स्पिरिट राम्रो छ, यङ भनौँ न टिम छ हाम्रो। यङ टिम पनि एउटा एडभान्टेज के हुन्छ भने यङ टिमले त्यति धेरै प्रेसर लिँदैन क्या आफूमा। अलि मेच्योर टिमले बढी प्रेसर लिन्छ, यङ टिमले अलिकति फियरलेसली खेल्छ। सो त्यो पनि एडभान्टेज हामीसँग छ। फिल्डिङ राम्रो हुने नै भयो यङ टिमको र बलिङ र ब्याटिङ पनि अलि फियरलेसली गर्छन्। सो त्यो सबै एडभान्टेज हामीसँग छ अहिले।
अब युएसको लागि चाहिँ अब खासमा चाहिँ अब त्यो माहौलमा चाहिँ अगाडि जानुपर्छ जस्तो लागेर चाहिँ नेपाली टिम गयो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभनेपछि तपाईँको यहाँबाट त्यहाँ जाने बित्तिकै अब पुरा टाइमै एकदमै चेन्ज छ भनेपछि अब अलि ढिलो गएपछि गाह्रो हुने चान्सेस एकदमै हाई हुन्छ होइन। त्यसले गर्दा त्यो ठिक त्यो अगाडि गएको चाहिँ ठिक हो जस्तो मलाई लाग्छ होइन। अब एस्ट्रोमा ट्रेनिङ गरेको चाहिँ अब के होला प्लानिङ त्योमा पनि होइन, किनकि अब हामीले हेर्ने मान्छेले चाहिँ अब यस्तो हो उस्तो भनेर चाहिँ भन्न चाहिँ धेरै सजिलो हुन्छ होइन। किनकि अब टिमले गरिरहेछ, कोच छ, सबै कुराहरू मिलाएर गरिरहेछ भने चाहिँ केही न केही त्यसको लागि पनि त्यसबाट पनि केही न केही चाहिँ प्लेयरले चाहिँ एड गर्छ आफूमाथि होइन, नगर्ने चाहिँ होइन होइन। अब त्यसपछि अब त्यहाँ खेलिरहेको टिमहरू पनि राम्रो टिम थियो, अस्ति हामीहरूले पनि हेरिरहेको थियौँ, त्यो उसमा लाइभ हेरिरहेको थियौँ भने टिमहरू पनि राम्रो थियो। अब प्रिपेरेसन अब राम्रै छ जस्तो मलाई लाग्छ, किनकि अहिलेसम्म राम्रै भयो होइन। अब यो जति प्रिपेरेसन चाहिँ अरू कुनै टुर्नामेन्टको लागि भएको थियो जस्तो मलाई लाग्दैन होइन, किनकि अहिलेको लागि चाहिँ सबै कुरा मिलाएर एकदमै प्लान गरेर चाहिँ अगाडि बढेको भएर त्यसले गर्दा चाहिँ रिजल्ट पनि राम्रो आउँछ जस्तो लाग्छ।
मलाई लाग्छ दिपेन्द्र सिंह हाम्रो की प्लेयर हो, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल हो अर्को एउटा ब्याट्सम्यान, र आसिफ शेख हो। यो तिनवटा ब्याट्सम्यान चाहिँ नि मलाई लाग्छ साइन गर्छन् होला। त्यसबाहेक अब अनिल शाहले राम्रो गरिरहेको छ होइन। अब यो प्रेसर चाहिँ कसरी ह्यान्डल गर्छ, लट अफ प्रेसर हुन्छ त्यहाँ, कमब्याक गरेर खेलाडी हो, अनिल शाहले कसरी ह्यान्डल गर्छ त्यसमा छ। मलाई लाग्छ यो तिनवटा प्लेयर चाहिँ नि अलिकति आउटसाइन गर्ला। Rohit Paudel is always there. Rohit Paudel अहिले अफ लेट हेर्नु भयो भने वेस्ट इन्डिज एकोमा त एउटा इनिङ हेर्नु भयो भने वर्ल्ड क्लास इनिङ छ उहाँको होइन। त्यो इनिङ त मैले सुपर इनिङ, त्यस्तो इनिङ खेला देखाएको छैन। सो उहाँ एउटा राम्रो कुरो के हो भने रोहित पौडेल पनि राइट टाइममा फर्ममा आउनु चाहिँ नि एउटा नेपालको लागि सुखद पक्ष चाहिँ हो।
अब भर्खर भर्खरै खेल्न सुरु गरे जस्तो लाग्छ मलाई हाई लेभलमा चाहिँ होइन, किनकि अब 2014मा वर्ल्ड कप खेल्यौँ होइन, त्यो पछि चाहिँ लामो टाइमसम्म हामीले त्यो खेल्नै पाएन। अब 10 वर्षपछि खेल्यो होइन, अब 10 वर्षपछि अब यहाँबाट चाहिँ कन्टिन्यू हुनुपर्छ जस्तो लाग्छ, किनकि अब यहाँबाट कन्टिन्यू भयो भनेपछि पछि टेस्ट नेसन हेर्ने सपना देखिरह्यो भनेपछि चाहिँ हाई लेभलको गेम चाहिँ खेलिराख्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब बोलिङमा अरू हेर्ने हो भनेपछि अब स्पिनरहरूको वेस्ट इन्डिजमा अब युएसतिर स्पिनरहरू अलिकति हाबी नै हुन्छ होइन। अब लल्ली भयो, सागर भयो होइन, अब डेथ ओभरमा अविनाश भयो होइन, यिनीहरूले राम्रो गर्न सक्ने चान्सेस एकदम हाई छ। अब ब्याटिङमा चाहिँ दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल र कुशल मल्ल जस्तो लाग्छ मलाई चाहिँ होइन, गुलसन झा पनि छ अझ होइन। अब त्यसैले चाहिँ अब एउटा यो प्लेयरले दुई प्लेयरले गर्छ भन्ने भन्दा पनि प्लेयरहरू धेरै नै प्लेयरहरू छ अहिले राम्रो राम्रो उसमा चाहिँ होइन। अब त्यो दिन हो कसले राम्रो गर्न सक्छ होइन, तर अब सबैभन्दा मेन चाहिँ अब अहिले आँखा रहिराख्ने प्लेयर भनेको दिपेन्द्र सिंह ऐरी हो, किनकि अब अहिले पछाडिको जति पनि गेम हेर्ने सबै गेममा राम्रो गरेर आइरहेछ होइन। अब वर्ल्डको उसमा अलराउन्डरको ऱ्याङ्किङमा पनि टप 10मा छ भनेपछि चाहिँ अब उसमाथि चाहिँ नजर चाहिँ हुन्छ सबैको होइन, किनकि यसले राम्रो गर्छ भन्ने कुरा, र उसले राम्रो पनि गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यतिखेर खेल्दाखेरि चाहिँ हामीहरू अब क्वालिफायर खेल्दाखेरि चाहिँ अब एकदमै खुसी लागिरहेको थियो होइन। अब के हो कस्तो भन्ने कुरा धेरै कुरा पनि थाहा थिएन कसैलाई पनि होइन। अब यङ पनि थियो त्यतिखेरसम्म, अब जुनियरमा म र एक दुईजना अरू थियो होला होइन, नत्र बाँकी सबै सिनियर प्लेयरहरू नै थियो। अब त्यो वर्ल्ड कप खेल्दाखेरिको क्षण चाहिँ अब त्यो खासमा चाहिँ अब त्यो बोलेर एक्सप्लेन गर्नै सकिँदैन होइन, किनभने चाहिँ त्यो अब वर्ल्ड कप भनेपछि अब विश्वको सबैभन्दा ठुलो टुर्नामेन्ट खेल्न हामी पनि गइरहेको थियो त्यतिखेर, र अहिले पनि अब गइरहेछ होइन। त्यसले गर्दा त्यो चाहिँ एकदमै त्यो अविस्मरणीय क्षण नै हो सबैको लागि होइन। अब सबै फर्स्ट म्याचदेखि लिएर क्वालिफायर हामी क्वालिफाई हुँदाखेरिदेखि लिएर त्यो माहौलै छुट्टै थियो त्यतिखेरको चाहिँ, किनकि अब पुरा कन्ट्रीले हेरिरहेको बेला होइन, अब वर्ल्ड कप खेल्दा बेला सबैले हेरिराख्नु भएको थियो, त्यहाँको सुरक्षादेखि लिएर होइन सबै त्यो ग्राउन्डमा गएदेखि नेसनल एन्थम बजेदेखि लिएर त्यो माहौलै छुट्टै थियो होइन। हामी कहाँ अर्कै ठाउँमा आए जस्तो फिल भइरहेको थियो हामीहरूलाई होइन। अनि अब फर्स्ट म्याचमा खेल्दाखेरि नै हङकङलाई जित्दाखेरि चाहिँ त्यो ल यहाँ वर्ल्ड कपमा आएर पनि केही गर्न सकिन्छ भन्ने फिल भएको थियो होइन। अब त्यसपछि अफगानिस्तानसँग भयो, अफगानिस्तानलाई पनि जितेपछि चाहिँ ल राम्रो टिम छ हाम्रो पनि, हामी पनि केही गर्न सक्छौँ भन्ने चाहिँ त्यतिखेर फिल भएको थियो होइन। अनि टिम माहौल त्यतिखेर एकदमै राम्रो थियो, किनकि अब त्यो पाँच दाले लिड गरेर बेला चाहिँ त्यो टिमको त्यो माहौल एकदम राम्रो थियो होइन। टिम एकजुट भएर इन्डिभिजुअल पर्फर्मेन्स भन्दा पनि सबैले टिम जित्नको लागि खेलिरहेको थियो त्यतिखेर क्वालिफायरदेखि भन्दा अगाडिबाट नै होइन, पारस क्याप्टन हुँदाखेरि त्यो इन्डिभिजुअल पर्फर्मेन्स कसैले पनि हेर्ने कि त्यतिखेर खासमा चाहिँ मलाई त्यो लाग्छ होइन। सबैले कस्तो कि त्यो जित्नुपर्छ होइन, जसरी भए पनि जित्नुपर्छ भन्ने चाहिँ त्यो लिएर चाहिँ जान्थ्यो सबैतिर। अब नराम्रो त कसलाई लाग्दैन, जसलाई पनि लाग्छ होइन, किनकि अब सबै कुराको लागि मिहिनेत गरेर हुन्छ, सबै त्यो गरिरहेछ, मिहिनेत आफ्नो 100% दिइरहेछ भने रिजल्ट अलिकति राम्रो आएन भने चाहिँ सबैलाई नराम्रो नै लाग्छ त्यसमा होइन। तर अब नराम्रो लाग्दा लाग्दै पनि अब आफ्नो देशले खेलिरहेछ भनेपछि चाहिँ त्यसमा चाहिँ रमाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। किनभने चाहिँ अब कन्ट्रीले खेलिरहेछ होइन, म गए पनि कन्ट्रीको लागि नै खेल्ने हो, अरूले खेले पनि देशको लागि नै खेल्ने हो होइन। त्यसले गर्दा देशले चाहिँ राम्रो गर्नु पऱ्यो, राम्रो रिजल्ट ल्याउनु पऱ्यो देशको लागि चाहिँ भन्ने मलाई लाग्छ होइन। त्यसले गर्दा अब जो गए पनि रिजल्ट चाहिँ राम्रो आउनु पऱ्यो, नेपाल चाहिँ चिनिनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब इन्डिभिजुअल भनेको अब आज एकजना खेल्छ, भोलि खेल्दैन, पर्सि अर्को नयाँ आउँछ, त्यसले गर्दा चाहिँ त्यो चाहिँ अब एउटा साइकल हो, त्यो नयाँ त्यो आइरहेको छ, नयाँ प्लेयरहरू आइरहेको छ, पुरानो प्लेयर हटिरहेको छ, गइरहेको छ भन्ने कुरा त त्यो त भइरहेको छ नै होइन। त्यसले गर्दा अब मेन टार्गेट के हो त्यसमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुपर एक्साइटेड होइन, आफ्नो टिम नेसनल एन्थम बज्या 14 वर्षपछि हेर्न पाइन्छ होइन। 2014 को अहिले पनि सम्झना मसँग छ, त्यो नेसनल एन्थम बजेको, हाम्रो टिमले रिप्रेजेन्ट गरेको। Super excited as a team र राम्रो गरोस् भन्ने हाम्रो शुभकामना पनि छ र राम्रो गर्छ भन्ने आश पनि छ। अब एउटा खुड्किलो हामीले पार गऱ्यौँ एसिया कप खेलेपछि, फर्स्ट खुड्किलो जहाँ चाहिँ हामीलाई ठुलो स्टेज पायो, जहाँ चाहिँ हामीले इन्डियाको मेन टिमसँग खेल्यौँ, पाकिस्तानको मेन टिमसँग खेल्यौँ। त्यसले हामीलाई अलरेडी चाहिँ नि एउटा वर्ल्ड क्रिकेट म्यापमा चाहिँ एस्ट्याब्लिस गरिदिइसकेको छ होइन। 2014मा खेल्यौँ, तर त्यो बेलाको अलिकति मेमोरिजहरू अब अलिकति फेड अवे भइसकेको थियो, जुन कि हामीलाई एसिया कपले चाहिँ नि फेरि त्यो ताजा गरिदिएको छ। र यो अहिले वर्ल्ड कपले हामीलाई त्यो जुन हाम्रो इमेजलाई अझ निखार्नको लागि चाहिँ नि यो ठुलो हाम्रो लागि स्टेज पाएको छ कि। र मलाई लाग्छ यो खेलाडीहरूले चाहिँ नि यो स्टेजलाई भरपुर युटिलाइज गर्छन् र नेपाली क्रिकेटलाई एउटा एस्ट्याब्लिस्ड नेसन, क्रिकेट प्लेइङ नेसनको रूपमा चाहिँ नि त्यहाँ चाहिँ नि एस्ट्याब्लिस गरेर चाहिँ नि आफ्नो थ्रु our भनौँ न स्किल्स र हाम्रो चाहिँ नि म्याचको प्रदर्शनले चाहिँ नि एस्ट्याब्लिस गर्छन् जस्तो मलाई लाग्छ।